मैले देखाइदिएँ लास्टमा।
घाँस काट्न जानुहुन्छ। हाम्रो यहाँ मेकअप आर्टिस्ट दिदी हुनुहुन्छ, के अरे मलाई राम्री बनाउँदै हुनुहुन्छ।
मेरो घाँस काट्ने सिन छ। राम्रै हुँदैछु म।
यता छ काले काले दाइ,
ए ल।
यो चाहिँ मेरो चप्पल हो है।
हाम्रो कोरियोग्राफर दाइ।
हेर्नु है गाइस, यो कालो चप्पल मेरो हो।
कति नराम्रो चप्पल,
दिदी खाली खुट्टा हुनुहुन्छ अहिले।
कति नराम्रो प्याट प्याटे चप्पल, हात्ती छाप।
कस्तो नराम्री यो देवरकोण्डाले उसमा के अरे टाइगर लाइगर फिल्ममा लगाएको चप्पल हो। के कुरा गर्दै
त्यो त हो कि।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ अर्को एउटा नयाँ भिडियोको साथमा। आज चाहिँ म यो ब्याकग्राउन्ड तपाईँले पछाडि देखिरहनु भएको छ जङ्गल, शक्ति गाउँतिर गयो कि भन्ने लागेको होला, गाउँतिर चाहिँ होइन। म छन चाहिँ काठमाडौँ नै छु भनौँ, उपत्यकामा छु भनौँ न, काठमाडौँ त होइन, यो चाहिँ भक्तपुर हो। भक्तपुरको गुन्डुमा चाहिँ आज हाम्रो तिजको गीतको सुटिङ हुँदैछ, जुन गीत चाहिँ अस्मिता डल्लाकोटी युट्युब च्यानलबाट आउँदैछ। पोहोर परार तपाईँले निरन्तर तिजको गीतहरू देखिरहनु भएको छ अस्मिता डल्लाकोटी युट्युब च्यानलमा। यसपालि पनि नयाँ एउटा तिजको गीत लिएर आउने जमर्को सहित आज यहाँ सुटिङ भइरहेको छ। यसपालि चाहिँ अलिकति फरक पनि छ, किन भन्दा पोहोर परार तपाईँले अस्मिताको स्वरमा मात्रै अथवा अस्मिताको मेरो स्वरमा तिजको गीतहरू सुन्नुभएको थियो भने यसपालि अस्मितासँगै अर्को एकजना चर्चित गायिकाको पनि स्वर रहने गीत एकदम छिट्टै आउँदैछ। कसको स्वर छ भन्ने चाहिँ केही समय प्रतीक्षा गर्नुहोला, हामी पोस्टरहरू पनि रिलिज गर्छौँ। भिडियो आएपछि पनि तपाईँहरू सबैजनालाई थाहा भइहाल्छ। आज चाहिँ यहाँ सुटिङ चलिरहेको छ। ट्याक्कै यो कस्तो छ भने ठाउँ टक्क जङ्गल छ, सर यहाँ चौर छ। धेरै नै सुट सकिसकेको छ, लगभग लगभग आधा सुट चाहिँ सकिसकेको छ। म चाहिँ आज अलिकति ढिलो आएँ, किन भन्दा किन ढिलो आएँ भन्ने कुरो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। र सुटिङ चालु नै भइरहेको छ। मोडल चाहिँ गीता ढुङ्गाना हुनुहुन्छ, अस्मिता र अस्मिताको मितिनी सुषमा ढकाल हुनुहुन्छ। यता क्यामेरामा करण चाहिँ सिरदाई हुनुहुन्छ, अनि डिरेक्सनमा जेरी भण्डारी हुनुहुन्छ। करण दाई आज ढाडमा पेटी बाँधी बाँधी भए पनि काम गर्नुभयो। दाई अलिअलि बिरामी हुनुहुन्छ मलाई थाहा, अलिकति पानले काम गर्यो कि जस्तो छ भर्खर चाहिँ। मिठो छैन है, यहाँ लिएर आएको पान कहाँ मिठो हो नि, अब सिलेक्टेड हुन्छ चिजहरू। यहाँ मोडल यहाँ हुनुहुन्छ, सानी नानी मितिनी यहाँ हुनुहुन्छ। के लगाएर मितिनी? ए ए यस्तो रहेछ कुरो। अस्ति मिजुको भिडियो खेलेर दाउरा बोक्न लायो अरे, आज मितिनीको खेलेर घाँस काट्न लायो अरे। ठिकै छ, कामै लगाउनलाई लिएर आयो खास, ठिक छ। घर आएर काम गर्नु न भनेर कारवाही हो। घाँस फेरि यस्तो हो नि त, काट्ने अर्काले हो, बोक्ने मात्रै हो।
बिचरा भाइ।
बिचरा भाइलाई काट्न लगाएर ए यस्तो हुँदैछ, चलिरहेको छ। यहाँ यता जेरी भाइ भ्याइ नभ्याइ छ यो तिजमा। अब भोलिको सुटको पनि आजै तयारी हुँदैछ। यहाँ पान खान पनि रेडी छन् नानीहरू। यो चाहिँ छोटो मिठो भिडियो, पुरा गीत चाहिँ आउँछ केही दिनपछि आउँछ, सम्भवतः तपाईँले एकदम छिट्टै हेर्न पाउनुहुन्छ गीत। अब तिज पनि लाग्न लाग्न आँटिसक्यो, केही गीतहरू त आइ पनि सके। हाम्रो अगाडिको गीत भुल परे दाई म त गीतलाई पनि तपाईँहरूले एकदमै धेरै माया गर्नुभएको थियो र स्पेसली तिजकै गीत चाहियो पनि भनिरहनु भएको थियो। तिजको गीत आउँदैछ अस्मिता डल्लाकोटी युट्युब च्यानलमा। आज चाहिँ सुटिङ भइरहेको छ। अहिले घडीमा लगभग लगभग 4:30 जति हुन आँट्यो।
कविता, कविता, ओके,
अहिले पो दामी देखियो।
तन्काएर लिइदियो अब एक खतरा भइसक्यो।
कम्पोज हुँदैछ यहाँ, डिरेक्टर साहबले मोडललाई च्याट्ट स्टेप सिकाउँदै हुनुहुन्छ। पछाडि ट्याक्क कोरस,
डिरेक्टर साहबले आइफोन भन्दा पनि
यसको लाइट मिल्यो भने त राम्रो आउँछ यसको।
S24 क्या
हो 24।
100x zoom वाला
चन्द्रमा देखाउने भन्छ नि, त्यो हो नि त, खै एउटै खालको देखाउँछ, कस्तो चन्द्रमा देखाउँछ कि।
100x zoom छ। एकपल्ट हामीले चर्तीकोलाई देखाइदिउँ।
यो च्याट्ट पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 जना कोरस च्याट्ट।
गाडीमा जाम पऱ्यो होइन बाटोमा। भयो कम हुने रहेछ।
हिसाब किताब मिलाउनु पऱ्यो नि त। डिरेक्टर साहबले 12 भनेर 10 हाल्न आएर चाहिँ अनि फेरि बर्बाद।
भोलि 12 भन्ने 11 जना के अरे 12 भन्ने 11 जना हालेर 12 जना बनाइदिने।
उहाँ त कमेडियन होइन, कमेडियन।
हजुर गएको
मैले चिने फ्याट्टै फेस चाहिँ। मोडल चाहिँ आज गीता ढुङ्गाना अनि अस्मिता डल्लाकोटी र सुषमा ढकाल हुँदैछ काम। यो चाहिँ हामी कुन ठाउँ छौँ भने यस्तो बवाल ठाउँमा छौँ, जङ्गलको च्याट्ट तल। यता फेरि डेटिङ स्पटहरू पनि रहेछ क्या, त्यतातिर क्यामेरा नलैजाउँ।
लियो
गायिकाज्यू मिठो कम्पोज हुँदैछ।
Leo, are you guys ready?
साहबले यहाँ गेम खेलेर पान जितिसक्नुभयो।
सारौँ न अलिकति।
के भएर जित्यो अरे भाइ पान?
सञ्चिता,
यहाँ हेर्नु पहिला, म हारेँ भन्नु।
के अरे ठिक छ,
हजुर, म हार्यो, यो दाइले जित्यो।
हो जित्यो,
सुजिता
पानबाजी हो।
धेरै भयो, धेरै भयो।
यहाँ के रहेछ भने बोतल फ्लिप गरेर अनि जसले जित्छ उसले भाइले जित्दा उसले खुवाउने रे पान।
बस मुना छोरो भयो। ओके
फ्रीमा हो।
ए नानी
ल बधाई छ, बधाई छ। आइया कस्तो रमाइलो।
त्यो लिप्सिङ गरेको नि त अरे, पुग्छ त्यो
सुटिङ चालु छ,
उठो
राम्रो हुन्छ।
हामीलाई चाहिँ ठिक छ, उसको लागि चाहिँ गाह्रो।
मैले तपाईँ बिग्रिँदा पनि त उसको हाल्न पाएँ नि त मैले। ऊ लिप्सिङ गरिरहेछ के गरिरहेछ, किनभने नहालेर हाल्न पाएँ, के थाहा राम्रो भयो नि।
दाइ लियो। ओ पानवाला दाइ
देखाउनु पर्छ भने छैन यहाँ त।
क्या गरे तनी?
हुँदैछ सुटिङ चलिरह,
अरे पान में चूना लगाना पड़ेगा ना,
चालु छ, चालु छ। कस्तो बेला।
क्या करते हैं यार?
यस्तो अरे के त्यो बिचको पार्टमा गीत आउँदैन अरे फेरि। मैले भनेको सिङ्गरमा मलाई देखिनु पर्छ भन्ने छैन, पैसा दिँदैमा धेरै देखिनु भन्ने पनि छैन, फेरि जान्न पऱ्यो कि यहाँ त।
ओए नानीहरू उता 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 मुना सञ्चिता, सञ्चिता
ए मोडललाई पैसा दियो नि त, थोरै देखाउनु पऱ्यो भन्यो।
ओके मुना छोरो बाहिर, अर्को उताको बहिनी छोरो भित्र आऊ।
आइया डिरेक्टर हँसाउँछन्।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
कति जति भ्याइयो अहिले?
आधी नि भ्याइ।
आधी पनि भ्याइ छैन। घाँस बोर्नु पऱ्यो, काट्नु भयो काट्नु भयो भने त्यति भन्नु ल।
कराउनु भएको थियो।
है हो, घाँस काटिन भनेर अल्छी बुहारी भएपछि कराउँछन् कि, अल्छी बुहारी भएपछि कराउँछन् कि।
हो यसो गर।
घाँसहरू न यो केले खाँदो रहेछ यस्तो घाँस? केले खान्छ यो घाँस? बाख्राले पनि खाला जस्तो लाग्दैन मलाई, भैँसीले झन् खाँदैन यो।
जसले खान्छ खान्छ।
के घाँस हो ल त्यो भन्नु त ल, पत्ता लगाउनु त तपाईँ।
यो घाँसको नाम त थाहा छैन, तर घाँस चाहिँ
यो त ऊ हो क्या यार, वनमासा जस्तो, यो अर्को सेतो वनमासा हो कि जस्तो लाग्यो।
यो यसलाई के भन्छ, यो रामुन्ने भन्दो रहेछ धादिङतिर चाहिँ, उतातिर चाहिँ हामी के हो भन्छ।
भयो भयो बास पुगिहाल्यो।
गीता हजुर
हजुर,
बोली मिठो लाग्छ क्या मलाई। दाइले मलाई लाउ न खिच अरे क्या, आफूलाई अप्ठ्यारो लाएर होला। राम्री भइछेउ।
युट्युबमा हाल्नु नि भ्लग हो।
ब्लग हो दाइ।
हाई, welcome to
Shakti Kumar Godar.
हाम्रो भ्लगमा स्वागत छ हजुरहरूलाई। आज हामी सुटिङ गर्दैछौँ गुन्डुमा।
भक्तपुर गुन्डुमा।
अनि हाम्रो के अरे यता दिदी हुनुहुन्छ, दिदीले अब दिदी घाँस काट्न जानुहुन्छ,
अनि मैले देखाइदिएँ लास्टमा।
घाँस काट्न जानुहुन्छ। हाम्रो यहाँ मेकअप आर्टिस्ट दिदी हुनुहुन्छ, के अरे मलाई राम्रो बनाउँदै हुनुहुन्छ।
मेरो घाँस काट्ने सिन छ, राम्रै हुँदैछु म।
यता छ काले काले दाइ,
ए ल
यो चाहिँ मेरो चप्पल हो है, हेर्नु है गाइस, यो कालो चप्पल मेरो हो।
हाम्रो कोरियोग्राफर दाइ। कति नराम्रो चप्पल,
दिदी खाली खुट्टा हुनुहुन्छ अहिले।
कति नराम्रो प्याट प्याटे चप्पल, हात्ती छाप।
कस्तो नराम्रो यो देवरकोण्डाले उसमा के अरे टाइगर लाइगर फिल्ममा लगाएको चप्पल हो। के कुरा गर्छ यार।
त्यो त हो कि, यो नदेखाउनु न मलाई।
इन्टरभ्यू लास्टमा नि।
यता गएको थियो दिदी।
ल नमस्कार, म शक्ति कुमार गोदार भन न, शक्ति कुमार गोदारको अगाडि।
भाग्य न्यौपाने दाइ चम्की है। नमस्कार, म भाग्य न्यौपाने।
उता कहाँ हुनुहुन्छ मितिन?
सबैले नाम सुनेर बित्तिकै हाँस्छन् कि।
भारी बोकेर डोको बोकेर हिँड्दै हुनुहुन्छ डाँडा पाखामा।
अब यसमा एउटा म्युजिक, दुईटा शब्द, दुईटा शब्द एउटा म्युजिकमा।
भाइले चाहिँ इन्टरभ्यू लिँदैछ बरु।
तिमीले चाहिँ बरु लाइभ दिएर गाउँछ ल, गाउँ त।
ल सुनौँ सुनौँ।
अहिले त
यो त सेम गीताको जस्तै आयो त।
छैन अरे मेरो त्यस्तो बोली।
सानो केटकेटीको झन् कस्तो, ए झन् सानो आयो कि।
हेलो हेलो हेलो,
सानो आउनेको होइन, उसको जस्तो चाहिँ उसले बोल्दा आयो, अनि उसले बोल्दा झन् सानो आयो।
के यस्तै बोल्छन् कि त
आइया,
के गराएको र यो?
सेटिङ बिग्रिएको होला। यहाँ चाहिँ घाँस बोकेर गएको दृश्य छायाङ्कन हुँदैछ। ए त्यस्तो रहेछ नि त, सेटिङ रहेछ नि त त्यहीँ। अब नर्मल आयो, त्यहीँ हुँदो रहेछ सेटिङ। गीत गाउँछ यसैमा एकचोटि गाउनु, कस्तो सुनिँदो रहेछ, गाउनु गाउनु। हे छोरी माइतमा अर्घे लाउनु त।
चलो
मोटु पातलु भने जस्तो भयो त।
चलो करङ चैसी राई कमोन अस्मिता डल्लाकोटी ब्रदर्स। कस्तो दामी भयो।
एकचोटि बोल्नु न, एकचोटि बोल्नु न, एकचोटि हेलो भन्नु न, हेलो भन्नु न। ल जानु रे उहाँ।
मेरो चाहिँ सक्यो, अब कपडा चेन्ज गर्ने हो।
आइया, नानीहरूलाई जिस्काउनु जान्छु। हेलो, क्यामेरा अन छ है, क्यामेरा अन छ है। को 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 सुध्रिने हो, सुध्रिमै कोही बिग्रिनु भएन। के गर्दै हुन्छ भन्नु त?
गोटी खेल्दैछु,
फुर्सदिलो हो?
एउटा घाँस सफाएर बसिरहेको छु।
को हो घाँस खाएको? खाना थोरै दिए। हजुर, को थियो? कहाँ हुनु छैन? अस्मिता दिदीको? अनि कहाँ छ त नि? छैन नि, जिस्काइदियो होला। कहिले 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 भनेको? यामा त्यो त कहिले कहिले झन् बिहे भएको त जम्मा 2 वर्ष भयो। अनि दिदी ए अस्मिता दिदीले नै भन्नुभएको? त्यस्तो भन्ने मान्छे त होइन त। बरु म चाहिँ भन्न बेर लाउन्न, दिदी त भन्ने मान्छे होइन। यिनीहरूले त मैलाई क्वेसन गरे यार, मैलाई क्वेसन गरे यिनीहरूले त, प्लान छैन भनेर। सजिलो भयो है गाह्रो भयो आज सुटिङ? ठिकै भएको छ। ए अलिअलि मात्रै गर्नु पऱ्यो आज, फुर्सदिलो हो। ए गट्टा गट्टा खेल्न चाहिँ जाने नि भयो त्यसो भए। कसको हो यस्तो चुरा? यो त ए हो भर्खर भनेको अहिले आजै? ए चुरा त लगभग 12 जनालाई एउटैले पुग्दो रहेछ। हात लगाएर यसो तन्किँदै तन्किँदै गयो भने। ए हो, त्यो बर्बाद भएछ नि त त्यसो भए त है। ल यहाँ नानीहरू हुनुहुन्छ 12 जना ट्याक्कै। उहाँले के लिएर आउनुभयो? उहाँले के ल्याउनु भयो नानी?
Japanese food.
सुसी? ए
खाऊ है ले ल।
अबुई क्रोकोडाइलको मासु हो नि यो त। तर्सिए क्या? क्रोकोडाइलको मासु हो क्या त्यो त? मासु चाहिँ थाहा छ कि थाहा छैन क्रोकोडाइलको भनेर नि। ला यो त क्रोकोडाइलको मासु खाए
हेर्दा त कुखुराको मासु जस्तो छ।
होइन नि,
नदेखा।
गोहीको मासु हो क्या।
कुन चाहिँ मान्छेले हो के अरे टिकटक पुरै हालिरहेको थियो नि, त्यही भएर।
यस्तो छ, चलिरहेको छ। यता यता अस्मिताको सिन भइरहेको छ। काटौँ काटौँ भनेको आयो एकैचोटि। ए घाँस काट्ने कुरो हो। हे लाई ला लाई ला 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 नाइ ना नाइ ना ना नाइ ना ना भन्ने गीत हो है। जेरीलाई सुसी खुवाएर कहाँबाट हुन्छ त? तर्साउने कार्यक्रम हुँदैछ।
पाट पुरै अँध्यारो हुन्छ अनि बल्ल हान्नुहुन्छ।
के हो किन?
नाइके तपाईँको लिप्सिङ पाट हान्नु।
किन
छिटो छिटो।
गोहीको मासु अरे त्यो त, अब गोहीको जस्तै छ है मासु त।
मन परेन, यो मन परेन, यो नि मन परेन।
गर्ल्स ल सबैजना आउँछ।
यो त मिठो हो, चिकन हो कि यो?
चिकन भयो नि, ठिकै म
खायो एउटा
खाइसकेँ।
गोहीको मासु खाए, सुसीमा त गोहीको मासु हुन्छ।
ल तपाईँ पनि
नाइ म त खान्न, नाइ म त खान्न।
गएको मासु होइन, ट्राई गर्न दिएको, सबले थोरै थोरै खाम भनेर।
गोहीको मासु रे,
भोलि पर्सि ए यो त खानुहुन्न भन्ने हुन्छ नि
मैले जुठा हालेँ होइन है।
एकचोटि किनेपछि।
ऊ त केही खान्न नि अनि मगाउने मात्रै हो त। मुख फालेको हेर, यो त चाइनामा खाएको मासु के याद आयो यार, सबै यही फ्लेभरमा क्या।
बुढाले टन्नै पैसा कमाएछन्, बुढाले टन्नै पैसा कमाएछन्, जति पनि खाइदिन्छु भन्ने कुरा हो कि उसको।
होइन, उसले खान्छ भने जति पनि खुवाइदिनु भयो होला।
ए thank you so much.
ठ्याक्कै चाइनामा खाएको मासुको ऊ याद आयो मलाई, यही फ्लेभर सबै यही फ्लेभर खाँदा खाँदा नाक लाएर पछि त एक महिनामा चाइनामा यो बाहेक अरू फ्लेभरै पाउँदैन कि, सबै यही म्याक्सिमम्।
यो राख्नु नि त्यो सबै भित्र।
दिलले चाहिँ सुसी खाँदै हुनुहुन्छ। के सुसी भन्नु, भातै हो त्यो। चल्दैछ।
कोही छ सुसी खाने आऊ है।
कोकलाई लाइन लाग्यो।
मनिका
आओ र जाऊ, आओ र जाउले खाने भयो।
आओ जाओ
यो मनिका यता आरती
तपाईँहरूले आओ भन्दा भन्दा अर्को भिडियोको मान्छे आउनुभयो यार उताबाट, त्यो पारी सुट हुँदै थियो,
अरू कसरी यार
दादा आओ आओ जाओ जाओ
आओ आओ भन्नु। आयो हँसाउनु भयो यार। यहाँ दुईटा उता पारी अर्को भिडियो पनि सुट हुँदैछ कि,
सेकेन्डको धेरै भयो बाहिर फर्स्टको अलिकति नानी
गीतु अलि आओ
आओ जाऊ भनेर।
आओ अन्त छिटो
अलिक बस अलि अगाडि मिल्दैन
गीतु अझ लान्न छ यतिलाई।
यहाँ हेर्नु त कति धेरै देखिनु भयो मान्छे, वासम्म सर।
गीतु यता जाऊ, यति धेरै भयो, यता आऊ बस यही नाचौँ नानी लक्ष्मी बस धेरै भयो ल एकछिन ल ल ल लास्ट लास्ट फाइनल फाइनल।
यता राखिदिनु तोडी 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 जाऊ छिटो आइहाल्नु 10 मिनटमा हुने।
डिरेक्टर साहबलाई नि गाह्रो छ, दौडियो सिकाउन दौडियो। चलिरहेको छ सुट, चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ।
पनि चाहियो कान्छो।
सर साँच साँच पर्न पनि आँटो, तर लाइट चाहिँ अहिले ठिक्क देखियो। नानी गाह्रो भयो,
अलिअलि
अलिअलि गाह्रो भयो। ल ठिक छ, अलिअलि त हुनै पऱ्यो नि काम गर्दा होइन।
स्यास्या भए गाह्रो भन्नु।
स्या स्या भयो, थाक्यो नि त, फास्ट छ बिट। अनि यता यहाँ बहिनीहरू डाँडामा ट्याक्क, यता दुईजना चाहिँ रातो, एउटै हो सारी, एउटै हो होइन?
रातो त रातै हो, तर डिजाइन फरक हो।
ए डिजाइन फरक हो, म त एउटै जस्तो।
सुन्नु तपाईँलाई यस्तो गर्दा के लाग्छ भन्नु यहाँ सुन्नु एकछिन।
यो मेरो सिन्दुर बुटिकको
फर्स्ट सेकेन्ड फोर्थ नचाहे थर्ड टुक्का खान्छ हो नि, ताली बजाउनु नआउँदा के हुन्छ पुरै? तपाईँ एउटा उहाँको एउटा
थर्डमा भन्दा नि लास्टमा चाहिँ सही हुन्थ्यो होला नि,
एउटा एउटा
के अरे
लास्टको टुक्कामा चाहिँ ठिक हुन्थ्यो होला होइन?
होइन, बिचमा आयो फेरि लास्टमा डान्स आउँछ नि त, मान्छे रोकिन्छ होला।
ए नाच्ने कुरो
फेरि नाच्नु मजा आउला जस्तो लाग्छ मलाई।
बिचमा त राम्रो देख्दैन होला नि त, त्यो लास्ट टुक्का गरौँ न त।
लास्टमा नाच्छ
किन नचाएको त? मेरोमा एउटामा मात्रै त्यस्तो गराइदिन्छु त्यसो भए, अरू छोडिदिनु, एउटा टुक्का मात्रै त्यस्तो गराइदिन्छु त्यसो भए।
एउटा भनेको
कसो टुक्का गर्ने?
मेरोमा चाहेन नि, हो मेरोमा चाहिँ त्यसो गराइदिनु लास्टमा, मेरो लास्ट टुक्का
अँ लास्टमा एउटा मात्रै गर्ने।
अलि गीत गाऊ।
एउटा मात्रै।
ओ नानी
तिमीले ननचा भए अर्को पनि गर्न हुन्थ्यो, बिचमा त्यो
नानी
त्यहाँ के हुन्थ्यो भनेपछि तपाईँ ऊ हुँदाखेरिसँग पोखे जस्तो हुन्थ्यो, पिठासँग एउटै एउटै पार्ट भयो भने
हाल्दा राम्रो देखिन्न के।
लास्टको बहिनी
त्यसो अन्त
अनि किन नचाएको त नि लास्ट टुक्का? लास्ट तिमीले अघि नै लास्टमा गर्ने भन्छौ त,
अलि भित्र अर्को यताबाट
थर्डमा हुँदैन, लास्टमा गर्ने त्यो थर्ड टुक्का गर्ने मैले
बिचमा त्यस्तो गर्दा राम्रो देखिन्न त।
तिमीहरू त कोचहरू सबै छ यार, सबैजना छ।
सरसर नाचिरहेको
हेर
त्यो त डिरेक्टर साहबलाई थाहा होला नि, देखिन्छ देखिन्छ।
त देखिन्छ होला, म त्यस्तो नराम्रो लाग्दा लाग्दैन।
डिरेक्टर साहबले बोलाउने तरिका
कसम यार प्लिज के दाइ आउनु यार, म हात जोड्छु यार, मा कसम हात जोड्छु आउनु यार प्लिज।
यस्तो माया गरेर बोलाउने डिरेक्टर साहब भएपछि।
आउनु भाइ यार प्लिज, हात जोड्छु मार्शल हो आउनु यार प्लिज यार।
आइया
सर सर तपाईँको बाजा खै
चल्दैछ है, रमाइलो चल्दैछ।
उठो उठो
के
हेलो।
डिरेक्टर साहब आफै क्यामेरा चलाउँदै हुनुहुन्छ। डिरेक्टर साहबले क्यामेरा समात्ने रे, अनि हाम्रो सिनेमाटोग्राफर दाइलाई चाहिँ डान्स सिकाइदिने रे।
बहिनी अस्मिता अलि उठो। बस अर्को जाउँ, धेरै भएन धेरै भयो।
फ्रेम यस्तो छ
जाऊ अर्को जाऊ।
च्याट्याक्क।
ओइ ग्याप हेर न सानी,
ग्याप
अर्को सङ्गीता, सञ्चिता, ओइ मनिका, आरती, आरती,
यो चौरमा हुँदैछ सुटिङ, यस्तो दामी। ए भक्तपुरबाट माथि माथि आएपछि म चाहिँ फर्स्ट टाइम आएको गुन्डु भन्दो रहेछ।
अर्को लक्ष्मी, अर्को हेलो, अजय,
अनि ट्याक्क यहाँ जङ्गल छ, जङ्गल खोजे जङ्गल पाइयो, चौर खोजे चौर पाइयो, बाटो खोजे पिकनिक स्पट हो यो।
अजय
त्यही त मलाई डाउट लागिरहेको थियो पिकनिक स्पट हो भन्ने। यता चाहिँ पिकनिक स्पट रहेछ कि यहाँ।
भित्र, अङ्कल भित्र,
अनि यहाँ चाहिँ चौर रहेछ, ग्राउन्ड च्याट्ट नाच्न पनि मिल्यो।
मुना भित्र,
अनि 10जना पछाडि राखेर 2जना अगाडि राखेर अनि ट्याक्क मोडललाई राखेर अनि यहाँ हुँदैछ।
तल जाऊ, के अरे माथिको मुना पर बाहिर, अर्को कोही उता जाऊ, अनि भित्र उता भित्र, ओ नानी
अनि यहाँ दुईजना अर्को दुईजना मोडल यहाँ हुनुहुन्छ। बाटो यता छ, गाडी यता छ, सर्लक्क चल्दैछ।
चौ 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 पहिला चौ छोरा सबैजना
म चाहिँ अलिकति ढिलो ढिलो आएको आज। ढिलो किन आएको भन्दाखेरि खासै मेरो छिट्टो काम थिएन, त्यही भएर। अब उहाँहरूको पालो रेडी हुँदै हुनुहुन्छ।
थोरै यति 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 भयो।
आन्सर
अनि उहाँको कपालको स्टाइल चेन्ज हुँदैछ। मितिनीको यहाँ के के हुँदैछ मितिनीको थाहा छैन।
बाहिर।
आज चाहिँ लगभग अब अझै 3-4 घन्टा जति लाग्ला सुट सकिन। यो गीत चाहिँ परार साल तपाईँहरूले आमै प्यारो गीत हेर्नुभएको थियो, अर्जुन सुवेदी दाई, उहाँकै लय शब्दमा हो। स्टुडियो मालाश्रीमा रेकर्डिङ भएको, सागर बिरहीको एरेन्जमा रहेको गीत एकदम छिट्टै आउँदैछ। सबैजना अडियो भिडियोमा साथ दिनुहुने सबैजनालाई एकदम धेरै धन्यवाद। विशेष गरी अडियोदेखि नै मेहनत गर्नुहुने सबैलाई धन्यवाद। भिडियो चाहिँ काम हुँदैछ, सुरु लगभग आधा जति भ्याइयो, अब आधा जति बाँकी छ। यहाँ चल्दैछ, मेकअप पनि हुँदैछ अलिअलि। ए क्यामेरा रेडी, करण दाई रेडी। अब अस्मिताहरूको पालो होला, अस्मिता र मितिनीको। आजको मोडल 3जना, गायिका 2जना, एकजना गायिकाको चाहिँ मैले नामै भनेको छैन, तपाईँहरूले एकदम चिनेको गायिका हुनुहुन्छ, चिर परिचित। यो चाहिँ भिडियो आएपछि, पोस्टरहरू आएपछि ठ्याक्क थाहा पाउनुहुन्छ। पोहोर परार चाहिँ सिङ्गल हुन्थ्यो, यसपालि चाहिँ डबल छ, दुईजना गायिकाको मात्रै स्वर। तिजमा अलिकति फरक, पोहोर परारभन्दा अलिकति फरक गरौँ भनेर। अनि मोडल चाहिँ 3जना, अस्मिता आफैले, अनि सुषमा ढकाल मितिनी, अनि गीता ढुङ्गाना, 3जनाले अभिनय गर्नुभएको छ। जेरी भण्डारी भाइको डिरेक्सन, करण चाहिँ दाईको क्यामेरा, काम चलिरहेको छ। यता सर यता गाउँ छ, गुड्डु भन्दो रहेछ यो ठाउँ चाहिँ। म चाहिँ आएको थिइनँ, फर्स्ट टाइम आएको, राम्रो लाग्यो मलाई चाहिँ। सर यता पिकनिक स्पट पनि रहेछ। चौर यहाँ आउँदैछ, तल घरतिरको स्टोरी सकेर, घरतिरको सिन सकेर, अनि त्यहाँ नचाएर, अनि यहाँ नचाएर, यहाँ तल नचाएर काम अगाडि बढिरहेको छ है। हेर्दै गर्नुहोस् ल। है के भयो अरे,
जाऊ नि
के भएर झ्याउ भयो अरे?
निखिल हेर्नु
निखिल हेर्न नपाएर कि राईसँग हेर्न नपाएर?
निखिल
ए के फिल्मको सुटिङ भयो हेर्न पाइन्थ्यो है? त्यो बोर भयो नि होइन? को कोलाई हेर्न मन लाग्यो?
मलाई
को कोलाई हेर्न मन लागेको थियो नि?
के
मलाई को कोलाई हेर्न मन लाग्यो? निखिल उप्रेती अनि अरू
अरू कुनै पनि मन लाग्दैन।
कुनै मन पर्दैन अरू? निखिल मात्रै? ए ल, निखिलले जस्तो जमस्टिक हान्थ्यो नि त एकचोटि। ल ए तेरि बर्बाद भयो नि त।
सक्दैन मैले
अनि के हेर्न सक्छु हो?
हात टेकेर मात्रै सक्छु, हात टेकेर सक्दैन, हात टेकेर पनि।
ल त हेरौँ त, ल त। ए हात टेकेर मात्रै सक्छु रे, सक्दैन हात टेकेर पनि रे। त
ए दाइ मलाई भिडियो नलिएर
कस्तो कस्तो ह्यान्डसम लाग्यो। अनि कस्तो निखिल उप्रेती भन्दा भाइ कति राम्रो। ए म कस्तो पछि हिरो बन्ने हो नबन्ने?
होइन नभन्ने।
म डिरेक्टर चिनाइदिन्छु नि।
को डिरेक्टर?
डिरेक्टर साहब ऊ हो नि, फिल्मको डिरेक्टर साहब।
भन्ने कि नभन्ने हिरो? ल त्यति भन्नुहोस् ल, भन्नु मन छ कि छैन? कस्तो बोर भयो है आज निखिल उप्रेती हेर्न नपाएर, छ्या कस्तो बोर भयो होइन? म निखिल उप्रेती आउनुहुन्छ भनेर हेर्न आएको, है हेर्नै पाइएन यार। फिल्मको सुटिङ भयो हेर्न पाइन्थ्यो नि।
फिल्मको सुटिङ
यहाँ फिल्मको सुटिङ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
अस्ति नै एकचोटि निखिल उप्रेती आएको थियो,
ए अस्ति नै आउनुभएको थियो एकचोटि।
अनि राई सकल पनि आएको थियो, अन्त के अरे विराट पनि आएको थियो,
ए ए विराज भट्ट नि,
अर्को चाहिँ के हो थाहा भएन त्यो
ऊ पनि आएको थियो होला नि, शाहरुख खान।
को हो थाहा भएन, कुन इन्डियाको कि नेपालको?
शाहरुख खान आएको थिएन? है तेरी बर्बाद, शाहरुख खानलाई चिन्दैन नै नेपालमा। आइया भाइले हँसाए। यस्तो गर्दै नि त एकचोटि यस्तो, अनि यस्तो पनि गर्दो, अनि यस्तो सलाम पनि हान्थ्यो एकचोटि। खुट्टो खोइ त अनि खुट्टो हानेर हो यस्तै हो कि। ल हेर्नु हाम्रो मोडल पहेँलो ड्रेसमा कति राम्री भएर आउनुभयो, पहेँली प्याउली फुल जस्तै देखिनु भयो।
फर्सीको फुल
फर्सी फुल होइन, प्याउली फुल जस्तो।
अनि लाउ होइन
राम्रो भयो, राम्रो,
त्यसको कलरको पेटीकोटै थिएन, पहेँलो मात्र थियो।
पहेँलो
राम्रो देखियो किन?
कति राम्रो देखियो, प्याउली फुल जस्तो देखियो।
राम्रो छ यहाँ, not bad, तर
प्याउली पलाइ छ।
अर्को त राम्रो थियो कलर।
तिमी मात्र जिम्मेवारी फेरि
यहाँ अस्मिताको सिन अहिले चाहिँ ट्याक्क
के अरे त्यति टेक भन्न त मैले।
चिटिक्क हुँदैछ,
ल
हुँदैछ भाइ। रातो साडीमा ट्याक्क जिम्मेवारीमा।
हुँदैछ नि रातो सारीमा। ओहो चल्दैछ, साँझ साँझ पर्न आँट्यो, घाम डुब्ने अवस्था अवस्था पुग्न लाग्यो। डुब्दै गर्दा डिरेक्टर साहबले भइयो जुन र घाम भन्ने टुक्कामा ट्याक्क कम्पोज गर्दै हुनुहुन्छ। हाम्रो ब्युटिफुल नायिका रेडी हुनुहुन्छ यहाँ नाच्नको लागि, कम्पोज हुँदैछ। घाम ट्याक्क डाँडामाथि गयो, रातो भयो। अब अझै केही दृश्यहरू बाँकी छ जुन चाहिँ रातिको दृश्य समावेश हुन्छ। साँझ पर्यो, साँझ पर्दै पर्दै रात पर्न आँट्यो। अनि यहाँ ट्याक्क लाइट बालेर यस्तो दामी च्याट्ट लाइट हो, त्यहाँ कलर हेर्नु कस्तो मिठो कलर। अनि यहाँ कम्पोज हुँदैछ, यता लाइट, यहाँ डिरेक्टर साहब, अनि हाम्रो मोडल, अनि अर्को मोडल वानमा टूमा लैजाँदै रे। खतरा देखियो यार। अझ अलि यता, अलि यता, अलि यता। ओ बल्ल बल्ल अघि देखिरहेको थियो, खतरा देखियो बल्ल, कस्तो अर्कै स्टाइलको हेर्नु त क्या सहित पाएँ। म फोटो पनि खिचिदिन्छु एउटा ल। 8:30 भयो, सुटिङ जारी नै छ, अझै अलिकति बाँकी छ, अझै एक स्टेप कम्पोज हुँदैछ।
उनको उठाउनु त
भ्लगमा म बोलेको बोलै छु, नसुनिएको हो त्यहाँ, म बोलेको बोलै छु। अब लगभग लगभग 1 घन्टा जति लाग्ला। पलाञ्चोक भगवती
साँच्ची।
हुनुहुँदो रहेछ यहाँ। पलाञ्चोक भगवतीको कृपाले अब 1-1.5 घन्टा पानी परेन भने ट्याक्क दामी हुन्छ।
ल 5 6 7 नजादिउँ हुन्छ।
तर पानी हल्का पर्दैछ। डान्स पनि हेर्दैछु म। ए अस्मिताको स्टाइलले हो, दामी हुन्छ त, दामी। अर्ग्यानिक आयो कि अर्ग्यानिक। मेरो अस्तिको हेलिकप्टर डान्स चलेर जात्रा छ, अब यहाँ एउटा चलाउनु पर्यो। हो हो, यो चाहिँ हेलिकप्टर डान्स हो। ए यो चाहिँ हेलिकप्टर डान्स हो भने। हो
उल्टो हुन्छ।
बिचरा उसको माइती देश त्यतै होला, अनि उसको माइती देश त्यतै होला। हाम्रो डिरेक्टर साहबले अघि एउटा हातमा ललिपप, एउटा हातमा माइक लिएर माइक भनेर के अरे ललिपप भनेर माइक चाटे अरे।
अनि बोलेको चाहिँ ललिपप होला नि।
मेरो नाम गीता ढुङ्गाना,
कसरी लिउँ भन्दा?
24 वर्ष, तर मेरो आवाज 7 वर्षको जस्तो।
आइयो, बिचरा बिचरा।
भयो कि यति भए पुग्छ, कहाँ घाँटी बिगाउनु भए पुग्छ।
चल्दैछ
अब
अब लगभग अन्तिम चरणको छायाङ्कन।
ल्याउ। को छ त? रेडी।
हेर्नु, नमस्कार, मेरो नाम जेरी भण्डारी। नमस्कार जेरी भण्डारी।
ए
नमस्कार, मेरो नाम जेरी।
यो त उसको जस्तो भयो क्या,
नमस्कार, मेरो नाम जेरी भण्डारी। नमस्कार, मेरो नाम जेरी भण्डारी। नमस्कार, मेरो नाम जेरी भण्डारी।
यो त जेरी भन्दा नि बढी घुम्यो यार।
मेरो नाम Jerry Bhandari. Thank you very much.
डिरेक्टरको नाम त जेरी भन्दा पनि बढी घुम्यो। लगभग एउटा फोनकोमा छुट्टै। Pack up pack up pack up pack up pack up pack up pack up, director साहब प्याकअप।
Pack up guys, pack up, pack up.
नमस्ते।
नमस्कार,
ल pack up pack up pack up pack up pack up pack up pack up, दाइ प्याकअप।
नमस्कार।
म त आजको दर्शक हो क्या अरे। प्याकअप, ल प्याकअप प्याकअप। सकियो। रातिको कति बजे सकियो भने 10:30 बजे सकियो।
10:30।
10:30 बजे सकिन्छ भन्ने कुरो थियो, सकियो। अब गीत साउनको 1 गते
त्यसै।
मैले घोषणा गर्दैछु, भइसक्यो त।